अब म संशोधनकर्ता माननीय गङ्गालक्ष्मी अवाललाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, ज्वजलपा। हुन त यो सहकारी क्षेत्र नेपालको अर्थतन्त्रको तेस्रो महत्त्वपूर्ण खम्बाको रूपमा पनि लिएको छ। लाखौँ नागरिकको बचत, करोडौँको लगानी र हजारौँ सहकारी संस्थाहरूको भविष्यसँग जोडिएको विषयमा जुन यो पहिलो संशोधन अध्यादेश 2083 अत्यन्त संवेदनशील छ। यस अध्यादेशमा दफा 50 को उपदफा 9 अनुसार अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि सहकारी सङ्घहरूले बचत तथा ऋणको कारोबार गर्न सक्ने छैनन्, तर यो उपदफा प्रारम्भ हुँदाको बखत बचत तथा ऋणहरूको कारोबार गरिरहेका सहकारी सङ्घहरूले यो उपदफा प्रारम्भ भएको मितिले 3 वर्षभित्र उक्त कारोबार बन्द गर्नुपर्नेछ भनेकोमा यसको सट्टामा यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि सहकारी सङ्घहरूले बचत तथा ऋणको कारोबार गर्न सक्ने छैनन्, तर यो उपदफा प्रारम्भ हुँदाका बखत बचत तथा ऋणको कारोबार गरिरहेका सहकारी सङ्घहरूको हकमा कानुन बमोजिम कारोबार गर्न स्वीकृति पाइरहेका सहकारी सङ्घहरूको हकमा राष्ट्रिय सहकारी नियमन प्राधिकरणले तोकेको मापदण्ड बमोजिम कारोबार गर्नुपर्नेछ भने संशोधन गर्नुहुन पनि म सुझाव राख्न चाहन्छु। साथै केही कुराहरू यसमा थप गर्नुपर्ने समेत कुरामा म सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। जस्तै मूल ऐनको परिच्छेद 3 दफा 25 मा थप गर्नुपर्ने बुँदामा प्राधिकरणले तोकेको मापदण्ड बमोजिम कायम गर्नुपर्ने न्यूनतम केन्द्रीय तरलता व्यवस्थापनका लागि सदस्यहरू मिले बचत तथा ऋण सहकारीको केन्द्रीय सङ्घमा आपसी तरलता कोष व्यवस्थापन गर्ने र परिचालन गर्ने र आबद्ध संस्थाहरूको अनुगमन सुपरीक्षण गरी जोखिम न्यूनीकरण विधिहरू सहजीकरण गर्ने र आवश्यकता अनुसार मन्त्रालय, प्राधिकरण र सहकारी विभागमा प्रतिवेदन पेश गर्ने व्यवस्था मिलाउने आदि कुराहरू पनि यस विधेयकमा समावेश गर्नुहुन म सुझाव राख्न चाहन्छु। मलाई यहाँ एउटा भन्नै मन लागेको कुरा, कहिलेकाहीँ त सुझाव भनेको सुन्नुपर्छ। हाम्रो एउटा भनाइ छ नि, अर्ती भनेको कसको कुनै सबैको सुन्नुपर्छ भन्ने जुन पुरानो चल्दै आएको हुन त परम्परा भनेपछि पुरानो भनेपछि एक किसिमको इरिटेसन छ आजकल, तर पुरानो नभई नयाँ कसरी हुन्छ होला? हाम्रो आमा बाबा नभए हामी पाउँछौँ त? हाम्रो आमा बाबा पुरानो भएपछि काम नलाग्ने हो त? होइन नि। त्यसैले पुरानोको पनि हामी सम्मान गरौँ। हामीले सिक्नुपर्छ, हामी जान्नुपर्छ, देश विदेश जानुपर्छ, सबै सिक्नुपर्छ, यहीँ पनि सिक्नुपर्छ। र यस्तो सुझावहरू पनि यहाँले इन्कर्पोरेट गरेमा अथवा समावेश गरेमा लिएमा पो हामीलाई सल्लाह सुझावहरू राख्न मन लाग्छ, इन्करेज हुन्छ, ए कुरा त हो त नि भनेर सुन्नुपर्छ। मलाई लाग्छ यहाँ सत्तापक्ष बसेका आदरणीय प्रतिनिधि सभा सदस्य साथीहरूले पनि मनन गर्नुभएकै होला, किनभने जे कुरा पनि अब फिर्ता लिने भए फिर्ता ल्याऊ, नभए हामी ट्याप ट्याप गरेर पास गरिहाल्छु भन्ने जुन अहिलेको देखिरहेको कुरा है, यो त रियल कुरा, म त एकदम प्राकृतिक अर्ग्यानिक कुरा गरिरहेको छु, प्राकृतिक कुरा हो यहाँ अहिले देखिरहेको। यो यस्तो यस्तो सुझावहरू आइरहेछ, यस्तो यस्तो संशोधन आइरहेछ, न हो कि let's talk again, फेरि डिस्कसन गरौँ भनेर किन सत्तापक्षको साथीहरूले पनि सोच्नु भएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो। आखिर हामीले यो व्यक्तिको लागि, मेरो लागि, मेरो पार्टीको लागि गरेको त होइन, सम्पूर्ण जनताको लागि, गरिब जनताको लागि हामी यसरी यहाँ जनताले नै अनुमोदन गरेर पठाएको होइन। अब डेमोक्रेसी, लोकतन्त्रको सुन्दरता भनेकै बहुमतले शासन गर्ने हो, तर अल्पमतलाई पनि सम्मान गर्दै अल्पमतको कुरा पनि लिँदै अगाडि जानु भनेको लोकतन्त्रको सुन्दरता हो। लोकतन्त्र भनेको चाहिँ चुप लाएर बस्नु, खालि ट्याप ट्याप मात्र बजाउनु होइन जस्तो लाग्छ मलाई। तसर्थ यहाँहरूले सुन्नुहुनेछ र साँच्चै नै सरकारले सहकारी क्षेत्रमा सुधार गर्नको लागि आगामी दिनमा प्रभावकारी नियमन गर्ने, साथै दोषीहरूमाथि कडाभन्दा कडा कारवाही गर्ने र इमान्दार र सक्षम सहकारीहरूलाई प्रोत्साहन गरी सम्पूर्ण बचतकर्ताहरूको बचत जोगाई अर्थतन्त्रलाई हुने गरी नीति निर्माण गर्नुहुन पनि म यहाँहरूलाई सुझाव दिन चाहन्छु। र पुनः एकचोटि म फेरि लोकतन्त्रलाई दोहोऱ्याउन चाहेँ। लोकतान्त्रिक अभ्यासमा हामी छौँ, डेमोक्रेटिक्सको नर्म अनुसार, त्यसको भ्यालु अनुसार हामी सबैले साँचोलाई साँचो हो र होइनलाई होइन भनेर सबैलाई सोच्ने विवेक आओस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
अब म संशोधनकर्ता माननीय बुद्धिप्रसाद पन्तलाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, देशैभर पछिल्ला वर्षहरूमा धेरै नेपालीहरूलाई दुख्ने गरी बल्झिएको सहकारी समस्यालाई समाधान गर्न सरकारले सहकारी ऐन 2074लाई संशोधन गर्न ल्याएको सहकारी पहिलो संशोधन विधेयक 2083 अत्यन्तै समय सान्दर्भिक, महत्त्वपूर्ण र सराहनीय छ। यद्यपि यसमा केही मेरो तर्फबाट पनि संशोधनका विषयहरू भने छन्। सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको विधेयक 2083को दफा 14को उपदफा 2मा उल्लेखित देहाय उपदफा 5को अन्तिम हरफमा प्रदेश र स्थानीय तहको क्षेत्राधिकार भएका सहकारी संस्थाहरूको हकमा सम्बन्धित प्रदेश वा स्थानीय तहको सहकारी सम्बन्धी कानुन बमोजिम हुनेछ भनिएकोमा देहायको उपदफा 6 थप गर्नुपर्ने मेरो राय छ। यसमा 6मा स्थानीय तहमा सहकारीको अनुगमन र लेखा परीक्षण जस्ता नियमनकारी भूमिकाको लागि दक्ष जनशक्तिको अभाव भई तत्कालैको लागि सक्षम नभएको अवस्थामा सहकारीहरूमा कुनै समस्या आएमा वा समस्याग्रस्त देखिएमा प्राधिकरणले नै आवश्यक हस्तक्षेपकारी भूमिका निर्वाह गर्नेछ भन्ने थप्नुपर्छ भन्ने मेरो राय छ। देहायको दफा थपिएपछि यसै दफासँग सम्बन्धित दफा 21को उपदफा 2को 4 र दफा 31को उपदफा 10मा पनि देहायको दफा 6 अनुसार नै भइजाने भन्ने मेरो राय छ। त्यसैगरी यस विधेयकको दफा 20 अन्तर्गत उपदफा 2को खण्ड 6मा उल्लेखित प्राधिकरणले दिएको आदेशअनुसार बचत रकम फिर्ता नगर्ने वा सो कार्यमा सहयोग नगर्ने बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाका सञ्चालक, जिम्मेवार कर्मचारी र सम्बन्धित अन्य व्यक्तिको नाममा रहेको चल अचल सम्पत्ति रोक्का गर्ने र विदेश यात्रामा प्रतिबन्ध लगाउने। त्यस्तै सोही उपदफाको खण्ड जमा दफा 21को उपदफा 1 र दफा 22को उपदफा 1मा समेत उल्लेखित जिम्मेवार कर्मचारी पनि दोषी हुने जिकिर गरिएकोमा जिम्मेवार कर्मचारी भन्ने शब्द हटाउनु पर्ने भन्ने मेरो राय छ। किनकि कुनै पनि सहकारी समस्याग्रस्त हुँदै गर्दा मासिक 10-15 हजार कमाएर आफू र आफ्नो परिवारको गुजारा चलाउने सहकारीका दैनिक घर घर गएर पैसा कलेक्सन गर्नेदेखि लेखापाल र प्रबन्धक जस्ता कर्मचारीले कसरी सहकारीका बचतकर्ताहरूको बचत सहकारी सञ्चालक सरह दामाशाहीले भर्न सक्छन्? त्यसैले यससँग सम्बन्धित दफा, उपदफा र खण्डहरूबाट जिम्मेवार कर्मचारी भन्ने शब्द झिकेर संशोधन गर्नुपर्दछ भन्ने मेरो राय छ। धन्यवाद।
अब म संशोधनकर्ता माननीय प्रकाश चन्द्र परियारलाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, यो सम्बोधन र संशोधनमा मेरो एउटा दिलचस्पी थियो कि यही पोडियमबाट सहकारीका ती दुई नायक विषय नगर्ची र बखान सिंह गुरुङलाई सम्बोधन गर्न पाऊँ।
र यति राम्रो र अर्जेन्सी सहितको जुन विधेयक आएको छ त्यसमा म पनि संलग्न हुन पाऊँ भन्ने बडो कामनाका साथ चाहिँ खास गरेर म यहाँ उभिएको छु। सरकारले गरिबीसँग जोडेर अनि अस्ति भर्खरसम्म आँसु झारिरहेका सहकारी पीडितसँग जोडेर जुन विधेयक लिएको छ, यो हुटुटी र यो राजकीय जिम्मेवारीप्रति सरकारलाई धन्यवाद नदिरहन सक्दिनँ। यो रोजगारसँग पनि जोडिएको छ, न्यायसँग पनि जोडिएको छ, समृद्धिसँग त स्वतः जोडिहाल्ने नै भयो। त्यसकारणले यो हतारमा आयो कि यसको धारा उपधारा मिल्यो कि मिलेन भन्दा पनि यसको मूल मर्मलाई सरकारले जसरी आत्मसात गरेर एउटा फास्ट ट्र्याकबाटै न्याय पनि दिन्छु, रोजगारी पनि दिन्छु, समृद्धिको यात्रा पनि अगाडि बढाउँछु भनेर जुन पहल गर्यो, त्यसमा जतिसुकै मेहनत गरे पनि र वा तथा भन्नेले मलाई झकझकाएकोले माननीय भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले प्रस्तुत गर्नुभएको सहकारी पहिलो संशोधन विधेयक 2083लाई जसरी अन्य साथीहरूले स्वागत गर्नुभएको थियो त्यसरी नै स्वागत गर्दै मेरा केही संशोधनका मर्महरू प्रस्तुत गर्न चाहन्छु। सभामुख महोदय, सहकारी ऐन 2074 को दफा 2 को खण्ड घ पछि थप गरिएको खण्ड घ 1 मा संशोधन गर्न चाहिँ उपयुक्त देखेर मैले त्यो संशोधनको यहाँ व्याख्या गरिरहेको छु। विधेयकले दफा 2 को खण्ड घ पछि थप गरिएको खण्ड घ 1 मा रहेको दाजु भाइ भाउजू बुहारी र निजका भन्ने व्यवस्थामा रहेको र भन्ने शब्दको सट्टा वा भन्ने शब्द राख्न उपयुक्त भएको संशोधन सुझाव राख्न चाहन्छु। सभामुख महोदय, र भन्ने बित्तिकै र भन्ने शब्दले उल्लेखित सबै सम्बन्ध एकैसाथ विद्यमान हुनुपर्ने अर्थ दिन सक्ने सम्भावना रहन्छ। तर वा भन्ने शब्द वा प्रयोग गर्दा उल्लेखित शब्दहरूमध्ये कुनै एक सम्बन्धको अस्तित्व भए पनि सम्बन्धित व्यक्ति परिभाषाभित्र पर्ने स्पष्ट हुन्छ। यसले कानुनी व्याख्यामा स्पष्टता र व्यवहारिकता सुनिश्चित गर्दछ। न्याय पाउँछु भनेर ऐन आइरहेको छ, त्यसको अपव्याख्याले थप अन्याय हुन्छ कि भन्ने मेरो चासो हो। सहकारी ऐन 2074 को दफा 104 को उपदफा 1 खमा पनि संशोधन गर्नुपर्ने मैले संशोधन सुझाव राख्न चाहन्छु। सभामुख महोदय, विधेयकद्वारा थप गरिएको दफा 104 को उपदफा 1 खमा रहेको नियन्त्रणमा लिई वा रोक्का गरी भन्ने शब्दहरूमा रहेको वा भन्ने शब्दको सट्टा र भन्ने शब्द राख्नुपर्छ भन्ने मेरो संशोधनको मर्म हो। वाले दुई मध्ये एक गरे हुन्छ भन्ने अर्थ लाग्छ, तर यसमा र राख्दा दुवै गर्नुपर्ने अर्थ लाग्ने भएकाले संशोधन गर्नुपर्ने देखिन्छ भन्ने मेरो मर्म हो। धन्यवाद।
अब म माननीय संयुक्त संशोधनमा मूल संशोधनकर्ता माननीय नरेन्द्र कुमार केरुङलाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनट।
सम्मान्य सभामुखज्यू, मैले गतको छलफलको कार्यक्रममा जस्तै सहकारी संस्थाका संस्थापक सहकारीलाई नेपालमा चिनाउने बखानसिंह गुरुङ र आधुनिक सहकारीको चाहिँ प्रवर्तनकर्ता मेरै जिल्लावासी हाम्रा पार्टीका नेता दीपक प्रकाश बास्कोटाज्यूलाई सम्झिँदै म संशोधन प्रस्तावका सूचनाहरूलाई पुनः छलफलको क्रममा ल्याउने प्रयत्न गरिरहेको छु। 32,325 भन्दा धेरै संस्थाहरूमा 1 करोडभन्दा धेरै सदस्य रहेको, 10 खर्बभन्दा धेरै बचत रकम रहेको र ऋण लगानीमा 9 खर्बभन्दा धेरै रकम रहेको, लगभग 1 लाख सेरोफेरो नेपाली नागरिकहरूले रोजगारी प्राप्त गर्ने यो एउटा विराट आर्थिक अर्थतन्त्रको एउटा क्षेत्र हो यो। र त्यही भएर हामीले यसलाई 3 खम्बे अर्थनीति अन्तर्गत एउटा खम्बा सहकारी क्षेत्रलाई हामीले स्वीकार गरेका छौँ। र यो विराट क्षेत्रलाई सम्बोधन गर्ने विधेयकको विषयमा गतको छलफलको क्रममा पनि सम्माननीय सभामुखज्यू मार्फतबाट मन्त्रीज्यूलाई विभिन्न विषयवस्तुहरूमा मैले निवेदन चढाएको थिएँ। मूल रूपमा विधेयक बन्नु, ऐन कानुन नियम बन्नु नराम्रो कुरा होइन। मैले गतको छलफलमा पनि भनेको थिएँ, यो विधेयक ठिक छ। अहिले सहकारी क्षेत्रमा कार्यरत जति पनि बचतकर्ताहरू ऋण के अरे लिने दिने यी सबै जति छन्, सहकारीप्रति उत्पन्न भएको अविश्वासलाई हटाउनको निम्ति यो विधेयक सफल हुन सकोस् भन्ने चाहिँ निवेदन गर्न चाहन्छु। र नियम कानुन बनेर मात्रै, राम्रो बनेर मात्रै हुँदैन, यसको कार्यान्वयनको पक्षलाई चाहिँ हामीले अति नै महत्त्वका साथ ध्यान दिनुपर्छ भन्ने सभामुखज्यू मार्फतबाट म मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। र यो सन्दर्भमा मैले केही प्रश्नहरू, यो विधेयकको सन्दर्भमा केही प्रश्नहरूको जवाफ खोज्ने हामीले प्रयत्न गऱ्यौँ भने विधेयकको उपादेयता प्रमाणित हुन्छ भन्ने मैले चाहिँ निवेदन गर्न चाहन्छु। पहिलो प्रश्न, बचतकर्ताको पैसा सुरक्षित गर्छ कि गर्दैन हाम्रो कानुनले? दोस्रो, सहकारीमा दोषी करार गरिएकाहरूले सजाय पाउँछन् कि पाउँदैनन्? इमान्दार सहकारीहरू र इमान्दार सहकारी कर्मीहरूले प्रोत्साहन प्राप्त गर्दछन् कि गर्दैनन् अथवा प्रोत्साहित हुन्छन् कि हुँदैनन्? ऐन हाम्रो यो ऐनले, यो विधेयक ऐन बनिसकेपछि, कानुन बनिसकेपछि यी विषयवस्तुहरूको ग्यारेन्टी हुन्छ कि हुँदैन? सम्माननीय सभामुखज्यू मार्फतबाट म मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। यसका अतिरिक्त अन्य प्रश्नहरूको उत्तर पनि खोज्ने प्रयत्न गऱ्यौँ। हामीले यो विधेयकमा व्यवस्था गरेको राहत कोषको जुन स्रोत छ, त्यो स्रोतको दिगोपनको चाहिँ विश्वसनीयता कहाँसम्म छ, कतिको उचाइसम्म पुग्छ? बचतकर्ताहरू जसले बचत फिर्ता गर्नु पाउनु पर्ने छ, त्यो पाउनु पर्ने बचत रकम कहिलेसम्ममा पाउँछन्? यसको सम्बन्धमा कार्यविधि बन्छन् बन्दैनन् वा समय सीमा तोकिन्छ तोकिँदैन? सहकारीको नाममा ठगी गर्ने जोसुकै भए तापनि राजनैतिक रूपमा, सामाजिक रूपमा उनले दिन सक्ने प्रभावको आधारबाट उन्मुक्ति प्राप्त गर्ने कहिलेसम्म वातावरण बन्छ र यो हाम्रो विधेयकले, यो कानुनले त्यो दिन्छ कि दिँदैन? कृषि उत्पादन र उद्यमशीलतालाई पहिचान र प्रोत्साहन गर्ने कार्यविधि यसभित्र छ कि छैन? र अन्त्यमा 92 अर्बभन्दा बढी वित्तीय कारोबारहरू गर्ने सङ्घहरूको 3 वर्ष पछाडि चाहिँ खारेजी गर्ने भन्ने व्यवस्था पनि यहाँ रहेको देखियो। एउटा सहकारी ऐनले अनुमति दिएर वित्तीय कारोबार गर्ने अनुमति प्राप्त गर्ने ती सङ्घहरूले 3 वर्षभित्र बन्द हुनुपर्ने अवस्था आएपछि 92 अर्बभन्दा बढी चाहिँ बचत सङ्कलन गर्नेहरूको बचत कसले तिरिदिन्छ? अर्को कुरा ऋण लगानीमा छ, त्यो लगानीमा भएको ऋण तिर्नका निम्ति ऋण लिनेहरूले अब 3 वर्ष पछाडि बन्द हुन्छ, अब यसलाई ऋण नतिर्ने भनेर अटेरी गर्ने वातावरण।